आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमाले प्रतिनिधि सभामा संसदीय दलको नेता चयन गर्ने विषयमा यतिखेर एमाले दुईवटा ध्रुवमा ध्रुवीकृत भएको छ। त्यो ध्रुवीकृत हुनु एमालेको नीति, सिद्धान्त या हिजोको दुई लाइन सङ्घर्ष जुन कम्युनिस्ट पार्टीमा भनिन्छ त्यस आधारमा हो या व्यक्ति कि पछिल्लो समयमा निर्वाचनको परिणाम जसरी आएको छ त्यस आधारमा हो। एमालेमा नेतृत्व परिवर्तनदेखि सङ्गठन पुनर्संरचनासम्मका विषयहरू पनि उठिरहेका छन्। यही बेला संसदीय दलको नेतामा पुरानै नेता, अलि निर्मम रूपमा भन्ने हो भने रिटायर्ड हुनुपर्ने नेतालाई नै नेकपा एमाले संसदीय दलको नेताको रूपमा चयन गरेपछि फेरि एमालेमा दुई ध्रुवमा बहसहरू केन्द्रित भइरहेका छन्। सोहाङ नेम्वाङको दाबीले यो अवस्था सिर्जना गरेको हो कि एमालेमा युवा नेताहरू अब नेतृत्वमा जानुपर्छ भन्ने आवाज उठाउने गरिकन एकीकृत भइरहेका थिए। विषय के हो? साथै बालेन नेतृत्वको सरकारले विश्वविद्यालय क्याम्पसहरूबाट विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने भनिएको छ। यसमा विद्यार्थी नेताहरू या विद्यार्थी राजनीति गरेका नेताहरूको बुझाइ के छ? यी विषयहरू आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता समिक बडाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। समिकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा म तपाईँसँग हिजो तपाईँले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्नुभयो र त्यो स्ट्याटसमा तपाईँले लेख्नुभयो कि विवेक शून्य राजनीति अब स्वीकार्य छैन, सत्य, साहस र आत्मसम्मानको बाटो रोजेको छु, अन्धो अनुकरण होइन, आफ्नो विवेकले मार्ग तय गर्छु, नेकपा एमाले जिन्दाबाद। अन्तिम लाइन चाहिँ नेताहरूलाई खुसी पार्न कि माथिल्लो लाइन चाहिँ नेताहरूलाई दबाव र प्रभाव दिन के?
होइन, तपाईँलाई थाहा छ नेकपा एमालेप्रति आज चौतर्फी हमलाहरू भइरहेको छ। पार्टीको चाहिँ अध्यक्षलाई नै प्रतिशोधी पूर्ण ढङ्गले अहिलेको सरकारले जुन किसिमको व्यवहारहरू देखाइरहेको छ, यो बेलामा एकताबद्ध एमाले र विशेष त आजको युवा पङ्क्ति जुन पङ्क्ति नेकपा एमालेसँग असन्तुष्ट भइरहेका छन्, नेकपा एमालेप्रति गुनासो गरिरहेका छन्, ती गुनासोहरूलाई व्यवहारबाट नेकपा एमाले जवाफ दिनुपर्छ भन्ने सन्दर्भलाई म चाहिँ तपाईँको चाहिँ मैले जोडेको थिएँ। र पार्टीले एकताबद्ध ढङ्गले युवालाई पार्टीका शीर्षस्थ नेताहरूले अभिभावकत्व गर्नुपर्छ र प्रोत्साहित पनि गर्नुपर्छ। र त्यो प्रोत्साहित गर्ने कुरामा आज तपाईँलाई थाहा छ यो सरकारका मान्यज्यूहरू अथवा चाहिँ मान्य मन्त्रीज्यूहरू, स्वयं प्रधानमन्त्री पनि एउटा युवा उमेर समूहकै हुनुहुन्छ नि। हो, त्यो युवा उमेर समूहका आज प्रतिपक्ष डेस्कहरूका नेतृत्व पनि नेकपा एमाले भित्र पनि सक्षम युवाहरू छन् जो अनेरास्वविको नर्सरीबाट हुर्किएका चाहिँ तपाईँको चाहिँ लिडरहरू पनि छन्। ती लिडरहरू पनि हामीसँग छन् है। आज हामीले युवालाई पनि संसदीय फाँटबाट त्यो परिपक्वता देखाउन सकेको थियो भने सायद धेरै युवाका व्यावहारिक गुनासोहरू सम्बोधन हुन सक्थ्यो। एकताबद्ध प्रयास त पार्टीले गर्यो त्यहाँ, तर कता कता युवाहरूका चाहिँ भावनाहरू समेटेन कि युवाहरूको गुनासो जिउको त्यों रह्यो कि भोलि बैठकमा पार्टीले यी विषयवस्तु त ल्याउला। त्यो गुनासोको सन्दर्भहरूका सन्दर्भमा चाहिँ मैले राखेका विषयवस्तुहरू यो कुनै एउटा तपाईँको चाहिँ आत्मग्लानी अथवा चाहिँ कुनै एउटा भावावेशले लेखेका विषयवस्तु होइन। यसलाई नेकपा एमालेका युवाहरू पनि आफ्ना विवेक प्रयोग गर्न सक्छन् है। सरकारले गरेका प्रतिशोधीपूर्ण कार्यको निम्ति डटेर सडकमा सामना गर्छन् र पार्टीलाई पनि तपाईँको चाहिँ सही दिशातर्फ लैजानको निम्ति नेकपा एमालेका युवाहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ खबरदारी जारी राख्नुपर्छ। त्यो आन्तरिक रूपमा हामी बैठकमा राख्नेछौँ यी विषयवस्तुहरूका सन्दर्भमा। सामाजिक सञ्जालमा धेरै प्रश्नहरू, किनकि म अनेरास्वविको नेतृत्व गरेर पार्टीमा जोडिएको छु र अखिलसँग जोडिएका धेरै साथीभाइहरूको गुनासो मेसेन्जर बक्स, वाट्सएप, भाइबरहरूमा आउँदै गर्दा समग्र उत्तरहरू चाहिँ एउटा त चाहिँ सञ्जालबाट चाहिँ मैले व्यक्त गरेको हुँ, यो अन्यथा केही पनि होइन।
एक्ज्याक्टली। यसो भनिरहँदाखेरि यो शब्द छनौट आवेगमा थियो कि या तपाईँले प्रयोग गरेको विवेककै हो कि विवेक शून्य राजनीति अब स्वीकार्य छैन कि योभन्दा अगाडि चाहिँ विवेक शून्य राजनीति थियो?
यसमा मैले के जोड दिन चाहन्छु, विवेक शून्य अगाडिको विषयवस्तु होइन। आज निर्वाचन पछाडिको जुन चाहिँ समीक्षा पार्टीमा एकचोटि जोडिएको छ, अघि पनि मैले जोडेँ, विशेष त चाहिँ नवयुवाहरूको जुन किसिमको चाहिँ एउटा आक्रोश भदौ 23-24 को घटनाका चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ तपाईँको त्यो एउटा भदौ 23 गते चाहिँ तपाईँको चाहिँ युवाहरू मारिने, 24 गतेको जुन विध्वंसकारी घटना चाहिँ तपाईँको चाहिँ मुलुकमा घट्यो, यसका डिजाइनरहरू चाहिँ तपाईँको चाहिँ आज पनि तपाईँको चाहिँ त्यो प्रमाणित ढङ्गले चाहिँ हामीले दिन सकिरहेका छैनौँ।
आएको छैन।
त्यो आरोप लिएर आज हामी तपाईँको चाहिँ जनताका बिचमा निर्वाचनमा गयौँ। त्यसको परिणाम जनताले हामीलाई त चाहिँ जुन ठाउँमा चाहिँ तपाईँको प्रश्न उठाएर पठाएका छन् त्यसको जवाब व्यवहार त हामीले दिनुपर्छ। हामी युवालाई प्रोत्साहित गर्छौँ है, युवासँगको चाहिँ तपाईँको युवालाई निराशा बनाउने कामहरू चाहिँ नेकपा एमाले गर्दैन भन्ने सन्देश प्रवाह हामीले हाम्रा निर्णयहरूबाट गर्नुपर्छ। पार्टीका निर्णयहरू पब्लिक अडिटमा हामीले अनुमोदन गर्ने गरी जाने गरी अबका समीक्षाका दिनहरू अगाडि बढ्नुपर्छ भन्ने मूल आशय यो हो, कुनै भावावेश यो होइन। त्यो आशयका साथ गरिएका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरूलाई यसलाई अन्यथा लिनु, यो पार्टीलाई बलियो बनाउने चाहिँ नै कामहरू यसले गर्छ। आम नेकपा एमालेका युवाहरू जसले मुलुकको राष्ट्रिय स्वाधीनताका चाहिँ पक्षधरका अनुयायीहरू हुन्, मुलुकको समृद्ध नेपाल सुखी नेपालीको जुन गन्तव्यका इन्डिकेटर निर्माणका तपाईँको चाहिँ जगर हुने नेकपा एमालेका युवाहरू भनेको त्यस्ता युवाहरूलाई निराश बनाउने काम पार्टी पङ्क्तिबाट हुनु हुँदैन। पार्टी पङ्क्तिबाट त्यस्ता युवाहरूलाई ऊर्जा भर्ने कामको चाहिँ प्रारम्भ गर्नुपर्छ भन्ने कि हिसाबको विषयवस्तुहरू नै मैले राखेको हुँ, कुनै भावावेशहरू होइन।
अब यसो भनिरहँदाखेरि नेकपा एमालेमा या तपाईँहरूले हिजोको संसदीय दलको निर्वाचनको परिणामबाट तपाईँहरू अझ बढी विक्षिप्त हुनुभएको हो कि प्रतिनिधि सभाको निर्वाचनको परिणामले तपाईँहरूलाई चाहिँ यो उद्वेगको स्थितिमा पुर्याएको हो?
निर्वाचन पछाडि जुन पोजिसन आयो त्यो हाम्रो पार्टीलाई हामीले सोचेको चाहिँ तपाईँको चाहिँ पोजिसन होइन। हामीलाई जनताले जुन किसिमको प्रश्न र गुनासोहरू चाहिँ तपाईँको चाहिँ जोडेर पठाए, हामीलाई जिरो बनाएनन्। तिमीहरू प्रश्न गर्ने हैसियतमा छौ, तर अहिले हामी त्यसले तिमीहरूलाई सरकार चलाउने अनुमति दिएनौँ भनेर जनताले जुन किसिमबाट चाहिँ हाम्रा जनप्रतिनिधिहरू चुनेर पठाए, त्यो जनप्रतिनिधिहरू चुनेर पठाउने सन्दर्भमा युवाहरूलाई अलि धेरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ बढी निर्वाचित भए। हाम्रै पार्टीमा पनि जहाँ जहाँ युवा उम्मेदवारहरू थिए त्यहाँ उल्लेख्य मात्रामा मतहरू आएको देखियो भन्दा युवाहरूलाई अगाडि बढाऊ है भन्ने किसिमको सन्देश जनताबाट हामीले लिएका थियौँ। तर परिणामत हामी कता कता आज किन हाम्रो संविधानले हामीलाई समानुपातिक समावेशी जुन किसिमको चाहिँ सुविधा दिएको छ, त्यसका सुविधाहरूमा हाम्रो प्रयोग चाहिँ हामीले चाहिँ जनताले सोचे अनुकूल गरेनौँ कि एउटै व्यक्तिलाई पटक पटक सुविधा दिने कुराहरू आज त्यो समानुपातिक समावेशीको मूल सिद्धान्त अनुरूप होइन कि भन्ने प्रश्न मेरो हो। यस्ता प्रश्नहरूको निरूपण हामीले निर्णयबाट दिनुपर्छ। किनभने नेकपा एमालेसँग धेरै योगदान गर्नुभएका नेताहरू हुन्छ। आजको नेतृत्व भनेको 14 वर्ष जेल बसेको नेतृत्व चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीको लिडरसिप हो, जसले मुलुकको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई तपाईँको चाहिँ जनताको विश्वास जितेको एउटा चाहिँ घटनाक्रमलाई कुनै त तपाईँको चाहिँ देशी विदेशी जुन किसिमका चाहिँ तपाईँको चाहिँ प्रभावहरू हाम्रो पार्टीको नेतृत्वलाई कमजोर बनाउने गरी टुल्सहरू प्रयोग भए, त्यो सूचना प्रविधिको टुल्सहरूलाई चाहिँ तपाईँको चाहिँ निष्प्रभावी बनाउन हाम्रो संयन्त्रले काम गर्न सकेन र हामीले हाम्रो नेतृत्वको राम्रो करिस्मेटिक तपाईँको चाहिँ टावर पर्सनालिटीलाई जनताका बिचमा तपाईँको चाहिँ त्यो प्रमाणित गर्ने कुरामा हामी चुक्यौँ। त्यसको परिणाम जुन किसिमको चाहिँ तपाईँको नतिजा हामीलाई आयो, त्यो नतिजाबाट हामीले लेसन सिक्नुपर्छ र हाम्रा युवाहरू पनि काबिल छन् है। तिमीहरू जस्ता युवा विध्वंसकारी युवा होइन, सृजनशील हात चलाउने युवाहरू, समाजका आवाज बोल्ने युवाहरू हामी कहाँ छन् है भन्ने किसिमको चाहिँ त्यो आवाज, किनभने संसद भनेको त जनताका आवाजहरू बोल्ने प्रतिपक्षी स्थान हो।
एक्ज्याक्टली।
त्यो स्थानमा युवाका काउन्टर त्यही उमेर समूहको पुस्तालाई चाहिँ तपाईँको चाहिँ हामीले अगाडि सारेर लिन सक्छौँ। त्यो कुरामा कता कता हामीले कमजोरी गऱ्यौँ कि भन्ने चासो र चिन्ता मात्रै हो।
अब यसो भनिरहँदाखेरि तपाईँले जुन चासो र चिन्ता व्यक्त गर्नुभयो नि, यो चासो र चिन्ता तपाईँको पार्टीको नेतृत्व तहले किन अनुसरण गरिरहेको छैन? केपी ओली होइन, केपी ओली पछि नेतृत्वमा जान खोजिरहेका नेताहरू जो तपाईँले अघि भन्नुभयो कि विद्यार्थी आन्दोलनबाटै आएका नेताहरू पनि त्यसका लागि तयार हुनुहुन्न। तपाईँहरूले बुझाउन नसक्नु भएको कि उहाँहरूले तपाईँहरूलाई अहिले तेरो हैसियत त्यहाँ पुगेको छैन, त्यसकारण तिमी अझै तलै ब्याक बेन्चमै बस भन्न खोजे।
होइन, संसदीय दलको विषयवस्तुको सन्दर्भमा सम्बन्धित संसदीय दलले निर्णय गरिसके पश्चात त्यो निर्णयको सन्दर्भमा हामी केन्द्रीय कमिटीमा पनि एकचोटि चाहिँ किन गल्ती कमजोरी सच्याउने ठाउँहरू त छन्, नेताहरूले पनि बुझ्नुपर्छ। किनकि आज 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 म तपाईँलाई भन्छु, होइन मैले थोरै कुरा बुझेँ।
केन्द्रीय कमिटी र पछिल्लो समय एमालेको संसदको ढ्याबढ्याबे जस्तो मात्र भयो भन्ने छ नि त।
रामबहादुर थापा बादल पनि यो पार्टीको उपाध्यक्ष हो चाहिँ
व्यक्तिगत रूपमा उहाँहरूको नेपाल कम्युनिस्ट आन्दोलनमा योगदान छ,
उहाँले पनि आन्दोलनलाई तपाईँको चाहिँ अगुवाई गर्दै हिजो तपाईँको चाहिँ माओवादीकालीन सशस्त्र युद्धको चाहिँ तपाईँको चाहिँ मिलिट्री फोर्स चलाएको व्यक्ति हो।
राइट।
त्यो हिसाबले उहाँ चाहिँ अनुभवहीन व्यक्ति भन्ने कुरो होइन। हामीले के कुरा चाहिँ जोड दिनुपर्छ भन्दा अहिले हाम्रो पार्टी सङ्गठनभित्र तपाईँको चाहिँ समस्या आइरहँदा आजको समाजको बुझाइ चाहिँ पार्टी लिडरसिपले बुझिदिनुपर्छ भन्ने कुरा भने कि कुनै रोग छिरेको छ भने हामीले त्यो समय रहेका औषधिहरूलाई प्रयोग गरेर रोग निदान गर्नु पर्यो पहिला। हो, त्यो कुरामा चाहिँ सबै नेतृत्व चाहिँ विवेकी हुनु पर्यो। आज सामाजिक सञ्जाल मैले हेर्छु, एउटा त चाहिँ नेतालाई दोषारोपण गरेर उन्मुक्त चाहिँ तपाईँको चाहिँ उन्मुक्त हुनु छुट कसैलाई छैन, किनकि पार्टीको लिडरसिपले कलेक्टिभली फिल गर्नु पर्यो। किनकि यो मेरो आवाज होइन, उमेर समूहको आवाज हो। त्यो उमेर समूहको आवाजलाई हामीले सही समयमा सुनेनौँ भने जनताले तपाईँको चाहिँ खबरदारी गरेको कुरालाई हामीले सही समयमा जनतालाई जवाफ दिन सकेनौँ भने जनताबाट हामी टाढा हुन्छौँ। जनताको आवाजलाई सही समयमा सम्बोधन गर्ने कामहरू हामीले गर्नुपर्छ। किनकि औषधि तपाईँको चाहिँ रोग निदानको निम्ति नै बनाइएको हुन्छ।
त्यसो भने
समय सधैँ खाइयो भने त्यो औषधिले रोग निदान गर्छ, समय सकिसकेपछि पनि त्यो औषधि प्रयोग गरियो भने त्यसले समस्या बल्झाउँछ। त्यो काम हामीले गर्नुहुन्न भन्ने कुरा हो।
तपाईँको पार्टीको नेतृत्व तहले नेपाली समाजलाई धेरै बुझेको कि बुझ्न नसकेको?
बुझ्न नसकेको त भन्न मिल्दैन, किनकि हाम्रो पार्टीको लिडरसिप होइन, म तपाईँलाई जोडेर बुझ्नै सकेन भन्ने कुरो होइन, तर कतै कतै ल्याक छ कि, किनकि आजका सूचना प्रविधिहरूले सामान्य कुरा तपाईँ र मैले बोलेको चिजहरू पनि हाम्रा तपाईँको चाहिँ जनताहरूले देख्ने त्यो एउटा टुल्सहरू विकास भइसकेका छ।
त्यसो भन्यो भने निर्वाचनको परिणाम पछि पनि राइट।
लुकाउने छिपाउने कुरा छैन। हामी पब्लिक अडिट चाहिँ तपाईँको अडिटमा ट्रान्सपेरेन्सी आजको चाहिँ तपाईँको चाहिँ समाजले खोजेको छ। हामी त्यो ट्रान्सपेरेन्सी लुकाउन सक्दैनौँ। त्यसकारण त्यसमा उभिएर जवाफ दिने साहस, तागत र हिम्मत हामीले हाम्रो पार्टी नेतृत्वमा खोजिरहेका छौँ र त्यो तागत भएको नेतृत्व बनाउनको निम्ति त्यो तागतवार युवाहरू त्यो जग निर्माण गर्न तयार छन्। हामी नेतृत्वलाई बलियो बनाउनको निम्ति नै यी कुराहरू गरिरहेका छौँ र नेतृत्वलाई बलियो बनाएर नै यो पार्टीलाई रिभाइभ गर्छौँ भन्ने कुरा नै हामीले बोलिरहेका छौँ। भन्दा युवाहरूलाई तपाईँको आज संसदीय दलमा चाहिँ तपाईँको हेऱ्यौँ भने तपाईँको 40 वर्ष मुनिका अधिकांश युवाहरू हुन्छ भने त्यसमा हाम्रा युवाहरूलाई नै त्यसमा तपाईँको प्रतिनिधित्व गर्ने अवसर दिए भने पार्टीले संसदबाट पनि आज हामी प्रतिपक्षमा छौँ, सदनमा पनि प्रतिपक्षको भावना जगाउनु पर्छ, सडक हामीले तपाईँको चाहिँ बाट पनि यो सरकारका विरुद्ध खबरदारी गर्नु छ भने हामीले त्यो तागत निर्माण गर्ने कुराहरूमा चाहिँ अगुवाई गर्ने कुरामा चाहिँ त्यो युवा उमेर समूहको जोसलाई नमारौँ भन्ने कुराको सन्देश हामीले दिन खोजेका छौँ।
अब यहाँनिर तपाईँहरू योभन्दा अगाडि बोल्नुभयो भने हिजोको संसदीय दलको नेता छनौटका विषयमा सुहाङ नेम्वाङले उम्मेदवारी दिएपछि मात्रै यी विषयहरू बाहिर आए। तपाईँहरू जस्तो युवाहरू त बोल्नु भएको थिएन योभन्दा अगाडि
यस्तो निरजजी, हामीले एउटा विधि पद्धतिमा तपाईँको संसदीय दल चल्नुपर्छ, किनकि संसदीय दलको निर्णय चाहिँ बिजनेस हो, त्यो संसदीय दलको निर्णय गर्ने अधिकार हो। त्यसमा पनि विशेष त त्यहाँ किनकि प्रत्यक्ष र समानुपातिक गरेर दुईटा तपाईँको चाहिँ माध्यमबाट त्यहाँ तपाईँको चाहिँ मान्यज्यूहरू आउनुभएको छ।
प्रणालीबाट।
त्यसो एउटा प्रणाली र चाहिँ विधि त चाहिँ तपाईँको चाहिँ बसाउने कुराको चाहिँ वकालत गरिएको थियो भने समस्या हुँदैन थियो होला। भलै संसदीय दलले निर्णय गरेको छ, त्यो निर्णय पनि सधैँको निम्ति हुँदैन। हामीले किनकि त्यो चाहिँ संसदमा भोलि संसदमा सुन्न होइन, यस्तो संसदमा भूमिका हेरेर भोलि आवश्यकता अनुसार त पार्टीले भोलि पनि त तपाईँको चाहिँ परिवर्तन गर्न सक्छ।
तपाईँहरूलाई आशा छ यो निर्णय चाहिँ फेरि पुनरावलोकन हुनेछ भनेर?
किनकि आजको संसदीय दलमा, किनकि आज संसदीय दलको नेता हामीले पार्टी उपाध्यक्षलाई दलले चुनेको छ, भोलि प्रमुख सचेतकहरू पनि हुनुहोला। र हाम्रो प्रतिपक्ष, किन हामी 5 वर्ष सरकारमा जाँदैन, यो कुरा तपाईँलाई थाहा छ। हामी 5 वर्ष सदनमा नै प्रतिपक्ष हो, सडकमा पनि प्रतिपक्ष हो। यो तपाईँको चाहिँ राज्यको दादागिरीका विरुद्ध हामीले हाम्रा आवाजहरू बुलन्द गर्छौँ, हाम्रा एजेन्डाहरूलाई हामीले सदनबाट टेबल गर्छौँ, सडकबाट तपाईँको चाहिँ टेबल गर्छौँ। हो, यो दुईटा चाहिँ तपाईँको मोर्चामा जसले दृढतापूर्वक उभिन्छ भोलि त्यसैले तपाईँको अवसर पाउने हो। यो हामीले के बुझ्नु हुँदैन भने यो सधैँको निम्ति, मेरो पद पनि सधैँको निम्ति हुँदैन। बनाइदिएको जिम्मेवारीलाई मैले न्याय गर्न सकेँ भने त्यो तपाईँको मेरो निम्ति सुखद रहला। न्याय भएन भने त्यसका निम्ति खबरदारी गर्ने पनि त मान्यज्यूहरू त हुनुहुन्छ। त्यस कारण हामीले
अवसरकै कुरा गर्ने हो भने समीकजी, अवसरकै कुरा गर्ने हो भने तपाईँहरूको भर्खरै सम्पन्न भएको महाधिवेशनले पनि युवाहरूलाई त फेरि केन्द्रीय कमिटीमा 10% को प्रतिनिधित्व गराएको छ 40 वर्ष मुनिका युवाहरूको।
होइन युवाहरूलाई म तपाईँलाई सुन्नु, अरू सुन्नु होइन होइन अरू पार्टी सुन्नु, अरू पार्टी र नेकपा एमालेको तुलनै हुँदैन यो विषयमा।
त्यस अर्थमा त फेरि पार्टीको नेतृत्वले केही हदसम्म युवाको आवाज त बुझ्या रहेछ, बोल्न खोज्या रहेछ।
नेकपा एमाले अनुशासित र सुविचारित पार्टी हो। यसले तपाईँलाई विगतमै हेर्नु हो भने पनि युवा महोत्सव मार्फत युवाहरूलाई तपाईँको चाहिँ अवसर दिने गरी चाहिँ देशैभरिबाट चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ तपाईँको चाहिँ राजनीतिप्रति जागरण पैदा गर्नुपर्छ भनेर यसले आफ्नो कामको थालनी गर्यो। चाहिँ जुन बेला हामीलाई जेनजी आन्दोलन पछाडि प्रश्न उठिरहेको सन्दर्भमा सबभन्दा अगाडि महाधिवेशन गरेर चाहिँ तपाईँको चाहिँ यस्तै यस्तो समय तत्कालीन नेतृत्व थियो, तर महाधिवेशन मार्फतै आफू अनुमोदित भएर युवाहरूलाई तपाईँको चाहिँ केन्द्रीय कमिटीमा ल्याउने काम पनि यसले गर्यो हो।
अनुमोदित भइयो कि अनुमोदित हुने वातावरणका सहित महाधिवेशन सम्पन्न गरियो।
सुन्नु, यहाँ सुन्नु न, तपाईँ सुन्नु न, अनुमोदित हुने गरी तपाईँको निर्णय भयो। भले जनताले हाम्रा तपाईँको चाहिँ एजेन्डाहरूप्रति जनता कन्भिन्स भएनौँ, जेनजी आन्दोलनपछिको हाम्रा समीक्षाको पाटोहरू छ, त्यसबाट हामीलाई रिभाइभ गर्ने कुरा हामी आन्तरिक बैठकमा केन्द्रीय कमिटीको बैठकमा गरौँला। यसका निम्ति के के हुन सक्छन् त चाहिँ पार्टी सङ्गठनलाई तपाईँको चाहिँ रिभाइभ गर्ने, हाम्रा नीति कार्यक्रमहरूलाई तपाईँको चाहिँ नयाँ ढङ्गले चाहिँ लैजाने। आजको सूचना प्रविधि, किनकि हामी सहयोगका भाग भयौँ, हामी हाम्रा तपाईँको चाहिँ नीति कार्यक्रम मार्फत आज नेपाललाई आधुनिक विकासको तपाईँको चाहिँ जग बसाल्ने नेतृत्व हामीले सरकारमा रहँदा गऱ्यौँ। तर आजको सूचना प्रविधिको दुनियाँले हाम्रा विरुद्ध देशमा मात्र चाहिँ घेराबन्दी नहुँदो रहेछ। त्यो टुल्सहरूको विकास जहाँबाट भयो त्यहीँबाट पनि हाम्रा विरुद्ध घेराबन्दी छ भने त्यसका निम्ति पनि तयारी गर्ने, जनशक्ति र युवाको आकर्षण पैदा गर्ने कुराहरू प्राथमिकताका साथ तयारी गर्नुपर्ने रहेछ। हो, यसको समीक्षासहित हामीले नेकपा एमालेलाई रिभाइभ गर्ने गरी हामीले हाम्रा नीति कार्यक्रम र योजना बनाएर नै हामी अगाडि बढ्छौँ। त्यो सन्देश हामीले जनमतबाट पाएका छौँ र हामीलाई विश्वास छ, किनकि यो निर्वाचन एउटा मात्रै निर्वाचन लडेर धारणा बनाउनुको निम्ति त यो अनौठो रिजल्ट होला।
अब यसो
हामीले पटक पटक किन कहिले हामी लडेका छौँ, कहिले हामी तङ्ग्रिएका छौँ, कहिले हामी उठेका छौँ। त्यसैले सबै खालका अनुभवहरूलाई सँगालेर हाम्रा सबल पक्षहरूलाई निरन्तरता दिने, हाम्रा चाहिँ तपाईँको कमजोरीहरूलाई हामी सच्याउने गरी जनताका बिचमा जाने गरी नै हामीले हाम्रा योजनाहरू अगाडि बढाएर जान्छौँ।
भनिरहँदाखेरि केही समाचार टिप्पणीहरू आए, सायद त्यो नेताहरूसँगको संवादबाट संवाददाताहरूले लेख्नुभएको होला कि स्वाङ नेम्वाङको योग्यता, पार्टीमा उहाँको आबद्धता, लगनशीलताका कारणले अहिले उहाँलाई पार्टीको संसदीय मोर्चा, त्यो पनि संसदीय दलको नेता बनाउने समय भएको छैन भन्ने तर्क आयो। यो तर्कमा केही हदसम्म दम छ कि छैन? या आजको सन्दर्भमा यो तर्क गर्नु नै गलत हो पार्टी नेतृत्वबाट,
है, मैले हेर्ने होइन, पार्टीले निर्णय गरिसके पश्चात निर्णयलाई मानेर जानुपर्छ। सुवाङजीले त्यो काम चाहिँ तपाईँको चाहिँ गर्नु पनि भएको छ, किनकि उहाँले मेरो रुचि राखे, मभन्दा चाहिँ तपाईँको चाहिँ संसदीय दलको अधिकतम साथीहरूतिर चाहिँ पार्टी उपाध्यक्षलाई बनाउने किसिमको चाहिँ भयो भन्ने हिसाबबाट जुन किसिममा छ, यसबाट आइसिसी अर्को नेतालाई बदखुवाई गर्ने कुराहरू त्यो हाम्रो साङ्गठनिक अनुशासनभित्रको कुराहरू रहेनन्।
उम्मेदवारीको फर्म दर्ता गरिसकेपछि पनि?
तर एउटा विषय अयोग्यता भन्ने कुरा चाहिँ त्यो स्वीकार्न सकिँदैन, किनकि सुवाङजी दुई दुईचोटि चाहिँ तपाईँको निर्वाचित मान्य हो। निर्वाचित मान्यलाई दलको नेता म बन्न चाहिँ पाउँछु अहिलेको समयको माग, किनकि अहिलेको तपाईँको युवाहरूप्रतिको चाहिँ त्यो किसिमको चाहिँ जनमत चाहिँ तपाईँको चाहिँ बाहिर प्रकट नभएको भएर युवाहरूप्रतिको विश्वास तपाईँको चाहिँ नेता पार्टीप्रति अधिकतम भएको भए र युवाहरूको गुनासो नभएको भए एउटा सम्मानपूर्वक चाहिँ तपाईँको चाहिँ लैजाउँ भन्ने परिस्थिति रहन्थ्यो। आज युवाहरूको गुनासोलाई व्यवहारबाटै सम्बोधन गर्ने किसिमको कामको निम्ति तपाईँहरूको अभिभावकत्व लिएर नै म बन्ने हो भन्ने किसिमको विषयवस्तु उहाँले राख्ने कुरा त्यो अपराध होइन, त्यसलाई अपराधीकरण नगरियोस्। तर चाहिँ कमरेड रामबहादुर थापा बादल उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, किनकि सर्वसम्मत ढङ्गले पार्टीले संसदीय दलको नेता चुनेको छ। आजको युवालाई अवसर दिने गरेर युवाको रुचि बुझ्ने कुराहरूमा चाहिँ उहाँले पहल कदमी लिनुहोस्। म यही तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत भन्न चाहन्छु र केन्द्रीय कमिटीको बैठकमा पनि यही सुझाव मेरो रहनेछ, किनकि म केन्द्रीय कमिटी सदस्य हो। पार्टीलाई अहिलेसम्म तपाईँको मेरो चाहिँ तपाईँको चाहिँ आफ्नै चाहिँ तपाईँ व्यक्तित्व हेर्नु भने पनि विद्यार्थी राजनीति मैले त्रिचन्द्र क्याम्पसबाट सुरु गरेँ, जहाँ अनिराष्ट्रको जग निकै कमजोर थियो, जहाँ पार्टी सङ्गठन सङ्कट परेको छ त्यो सङ्कट मोचन भएर नै तपाईँको चाहिँ मैले सङ्गठन विस्तार गर्दै आज पार्टीको यो जिम्मेवारीमा छु। पार्टी कमजोर भएको, पार्टीका तपाईँको चाहिँ मा चाहिँ जनमत घटेको विषयवस्तु मेरा निम्ति त्यो चाहिँ तपाईँको चाहिँ सहने विषयवस्तु रहँदैन। यो पार्टीलाई बलियो बनाउने कुराहरू, पार्टीका नीति कार्यक्रम र योजनालाई बलियो बनाउने, जनताको लोकप्रिय पार्टी बनाउने कुराहरू, आम युवाको गुनासोहरू सम्बोधन गर्ने पार्टी नेकपा एमाले हो है। युवाको भरोसा विगत जसरी नेकपा एमाले जितेको थियो, नेकपा एमालेको नेतृत्वलाई चिया पसलमा आलोचना गर्दा तपाईँको चाहिँ कुटाइ खाने परिस्थितिको चाहिँ तपाईँको त्यो एउटा जनमत हामीले निर्माण गरेका थियौँ। आज ठिक उल्टो किन भइरहेको छ, त्यसबाट हामीले हामीलाई समीक्षा गरेर हामीलाई उठाउनुपर्छ भन्ने कुराको अभिमत मेरो हो।
अब तपाईँहरू यहाँनिर बोल्नुहुन्न कि पार्टीको विधानमा 70 वर्षीय उमेर हद बनाएर पार्टीले अलिकति आफूलाई युगान्तकारी बनाउँदै गर्दा केही व्यक्ति विशेष नेताको इच्छाका कारणले 70 वर्ष उमेर हदको प्रावधान विधानबाटै हटाउँदाखेरि तपाईँहरू नबोल्ने, आजको मितिमा पार्टीले युवालाई अवसर दिएन भनेपछि चाहिँ उग्र रूप लिने भन्ने आम जनताको तपाईँहरूप्रति प्रश्न तेर्सिँदैन यतिखेर?
होइन निरजजी, यसमा एउटा सन्दर्भ के जोड दिनुपर्छ भन्दा जुन समयमा हामीले विधान महाधिवेशन गरेका थियौँ, यो जेनजी आन्दोलन पछाडिको घटनाक्रमले विकास गरेको तपाईँको चाहिँ अहिलेको समयलाई हेऱ्यो भने त्यो बेला हामीले पार्टी नेतृत्वले हामी चाहिँ तपाईँको चाहिँ जुन प्रस्ताव अगाडि सारे एउटा चाहिँ समकालीन राजनीतिमा टावर पर्सनालिटी हाम्रो पार्टीमा रहिँदा, किनकि स्वदेशमा सुखी नेपाली समृद्ध नेपालको जुन किसिमको इन्डिकेटरहरू काम गरेर काममा उहाँले नेतृत्व गरेर विश्वका मञ्चहरूमा हाम्रो पार्टीको नेतृत्व सरकारको नेतृत्व गरेर जाँदै गर्दा जुन इज्जत हामीले पाएका थियौँ त्यसले यो नेतृत्वलाई केही अवसर दिनुपर्छ कि भन्ने हिसाबबाट पार्टीले जुन अगाडि सार्यो त्यसमा हामीले विगतमा साथ दियौँ।
यसको जवाब के दिनुहुन्छ? अब त्यो त निर्वाचनको परिणामले देखाइदियो त।
तर आजको समयमा आएर हामीले हेऱ्यौँ भने हामीले नयाँ नेतृत्व वैकल्पिक नेतृत्व चाहिँ तपाईँको चाहिँ सँगसँगै लैजान सक्नुपर्ने छ है, त्यो टावर पर्सनालिटी सँगसँगै बनाउनु पर्ने रहेछ, त्यसमा हामी चुक्यौँ कि भन्ने अनुभूति हुन्छ। यसलाई हामीले हेऱ्यौँ भने किनकि हामी पार्टी सदस्य हौँ, सुन्नु, हामी पार्टी सदस्य हौँ, हामी राजनीतिक कार्यकर्ता हौँ, हामी गल्ती नगर्ने चाहिँ त भगवान् त होइन, गल्ती कमजोरी चाहिँ गरेको रहेछ भने हामी बैठकबाट समीक्षा गर्छौँ त्यो किसिमको।
त्यो सीमावलोकन गर्दाखेरि तपाईँहरूलाई त्यो अनुभूति चाहिँ भइरहेको छ आजको मितिमा।
किनकि पार्टी नेतृत्वलाई धारे हात लगाएर चाहिँ तपाईँ हरेक कुरामा चाहिँ पार्टी आन्तरिक पार्टीभित्र चाहिँ तपाईँको चाहिँ समस्या खडा गरेर हामीले पार्टीलाई सही गन्तव्यमा पुर्याउँदैनौँ। पार्टी नेतृत्वलाई कन्भिन्स गर्ने, पार्टी नेतृत्वलाई आजको समाजको वास्तविकता बुझाउने कुराहरूको चाहिँ तपाईँको चाहिँ काम नै हामी युवा पुस्ताले गर्नुपर्छ। हो त्यो ठाउँबाट चाहिँ पार्टीभित्र चाहिँ तपाईँको रहेका समस्याहरूलाई निराकरण गर्ने कुराहरूमा हामीले पहल लिनुपर्छ जस्तो मलाई लाग्छ। आज सामाजिक सञ्जालमा अनेकन ढङ्गले चाहिँ तपाईँको चाहिँ आरोपहरू लगाएर मात्रै समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्न पहल कदमी लिनु पर्यो, वार्ताको चाहिँ तपाईँको चाहिँ कामहरू गर्नु पर्यो। नेतृत्वको बिचमा असमझदारी छ भने त्यो समझदारी मिलाइदिने खालका कामहरू गर्ने खालका चाहिँ तपाईँको इन्भाइरोमेन्टहरू क्रिएट गर्ने कुराहरूको अगुवाई हामी युवा पुस्ताले गऱ्यौँ भने साँचो त नेकपा एमाले प्रति,
अब यो अगुवाईका लागि, त्यो जिहाद
नेकपा एमाले प्रति सुन्नु, नेकपा एमाले प्रति हरेक पार्टी सदस्यको भविष्य जोडिएको छ।
छेड्नका लागि तपाईँ समिक बडाल र तपाईँसँग हिजो सङ्गठनमा रहेका, चाहे त्यो अन्टासोबीमा होस्, आज त्यो पार्टीको केन्द्रीय कमिटीमा होस्, के गर्नुहुन्छ तपाईँहरू?
होइन, पार्टी केन्द्रीय कमिटीको सदस्य हो म। पार्टी केन्द्रीय कमिटीमा आजको चाहिँ तपाईँको चाहिँ पार्टीमा देखेका समस्याहरू, आजको तपाईँको चाहिँ फागुन 21 को निर्वाचनमा पछाडि जुन जनमत हामीले पायौँ त्यो जनमत जति पनि हामीले जनमत पायौँ त्यो हाम्रो बिउ हो। त्यसलाई फलाउने कुराहरू, त्यसलाई बिरुवा लगाउने कुराहरूको कामहरू हामीले गर्नुपर्छ। त्यसलाई किरा लगाउने कामहरू र त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ रहेका चाहिँ बिरुवाहरूलाई चाहिँ नाश गर्ने काम हामीले गर्नु हुँदैन।
अब ठुटोमा मुना पलाउँदाखेरि मुना नै निमोठियो नि त।
हो त्यो बिरुवालाई मलजल गर्ने गरी त्यसका चाहिँ तपाईँको चाहिँ मलजल गर्ने काम, त्यसलाई के के चाहिन्छ, कस्तो किसिमको पोटास चाहियो, कस्तो किसिमको तपाईँको चाहिँ औषधिहरू चाहियो, मलहरू चाहियो, हो त्यस्ता खालका तपाईँको चाहिँ पार्टी हराभरा बनाउने त्यो खालका चाहिँ नीति कार्यक्रम योजना र पार्टी सदस्य, किनकि ऊ निस्वार्थ ढङ्गले लागेको छ, अवसरवादी चरित्रका नेता कार्यकर्ता चिनेर हामीले हाम्रा नीति कार्यक्रम योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ।
अब ती नेताहरूसँग कुरा गर्ने हो भनेपछि, उहाँहरूका अभिव्यक्ति सुन्ने हो भनेपछि तपाईँ युवाहरूका खुट्टी हामीले नापेका छौँ भन्नुहुन्छ उहाँहरू।
होइन, एउटा त के जोड दिनुपर्छ भन्दा आग्रहीपूर्ण आलोचना गर्ने खालका एउटा पङ्क्तिले त त्यो कुराहरू गर्नुहुन्छ कि हामीले एजेन्डामा लिएर तपाईँको चाहिँ असली चाहिँ तपाईँको अगुवाई गऱ्यौँ भने हामी सही गन्तव्यमा पुग्छौँ। हामीमा कस्तो हो भने पार्टीभित्र एउटा समस्या कस्तो जोडिएको छ भने नेतृत्वलाई प्रशंसा गर्नुपर्ने अन्ध प्रशंसा गर्ने, आलोचना गर्नुपर्ने आग्रही आलोचना गर्ने जुन प्रवृत्तिका तपाईँको चाहिँ तपाईँको पात्रहरू हुनुहुन्छ ती पात्रहरूबाट यो मुलुकलाई बचाउनु पर्छ, यो पार्टीलाई बचाउनु पर्छ। हो यसले चाहिँ हामीलाई विवेक शून्य बनाउने ठाउँ खतरा देख्छ। त्यो विवेक शून्यताबाट हामी विवेकी बनौँ है। अन्ध प्रशंसा पनि हाम्रो हितमा छैन र अन्ध आलोचना तपाईँ केही भन्यो कि औँला ठडाएर मेरा चाहिँ तपाईँको चाहिँ दुनो सोझै हाल्नु पर्छ भन्ने चरित्र चाहिँ विगतमा देखेका होइन।
अब यो प्रश्न त तपाईँलाई पनि आउला कि अघिल्लो 11
हाम्रै पार्टीको नेतृत्व हाम्रै पार्टीका नेतृत्व विरुद्ध फरक पार्टी सुन्न, हाम्रै पार्टीको नेतृत्व विरुद्ध फरक पार्टीको नेतृत्वलाई सरकारै प्रमुख बनाउने गरी पनि विगतमा हाम्रा पार्टीमा चाहिँ घटनाक्रमहरू त्यसले चाहिँ तपाईँको चाहिँ धेरै अविश्वासका वातावरणहरू तल कार्यकर्ता लेभलमा पैदा भएको छ।
एक्ज्याक्टली
हो यस्ता कुरा हामीले विगतमा यस्ता गल्ती कमजोरीहरूलाई समीक्षा गरेर सही निष्कर्षका साथ पार्टीलाई को भविष्यलाई उज्जवल बनाउने गरी पार्टी नेतृत्वलाई तपाईँको चाहिँ पार्टी नेतृत्व सङ्कटमा परेको बेला आज पार्टी नेतृत्व तपाईँको चाहिँ लाई सरकारले प्रतिशोध राखेर चाहिँ तपाईँको चाहिँ कारागारमा राखेको छ।
तपाईँहरूको
यहाँ पार्टी नेतृत्वलाई औँला ठडाएर सामाजिक सञ्जालहरूमा चाहिँ विषवमन गरेर पार्टी बलियो बनाउन सकिन्छ?
त्यसको एउटा अंश तपाईँ पनि हुनुभयो हिजोको गतिविधिमा।
होइन, पार्टी विषवमन, मैले पार्टीका विरुद्ध विषवमन गरेको छैन। तपाईँले हेर्नु होला मेरो सामाजिक सञ्जालहरू, विवेकी बनाऊ है साथी हो। यो बखत पार्टी सङ्कटबाट पहिला पार्टीलाई चाहिँ सङ्कट मोचन गर्नु पर्यो, त्यसपछि हाम्रा अभिमतहरू त हामी आन्तरिक फोरममा राखेर पनि यसलाई अगाडि लैजान सकिन्छ, नसकिने चिजहरू केही पनि छैन नि। तर आज पार्टी नेतृत्वलाई यो सरकारले प्रतिशोध राखेर कारागारमा राख्ने, कस्टडीमा राखेको छ, कस्टडी चाहिँ हस्पिटलमा हुनुहुन्छ, अनि हामी धारे हात लाएर विरोध मात्रै गरेर पनि त समस्याको समाधान त हुँदैन नि।
अब यसो भन्यो भने समीक बडाल तिमी 11औं महाधिवेशनभन्दा अगाडि तिम्रो आँखामा मोतियाबिन्दु थियो भनेर प्रश्न गर्ला नि,
र पार्टी नेतृत्वले पनि सुन्नु पार्टी होइन, म यो कुरा पार्टी नेतृत्वले पनि महाधिवेशनको बखत, किनकि महाधिवेशन पक्ष विपक्ष लाग भनेर त फैसला त हामीले गऱ्यौँ नि त, पक्षमा पनि लाग्न सक्छौँ विपक्षमा पनि लाग्न सक्छौँ। महाधिवेशनमा तेरा र मेरातिर लाग्यो भन्ने आधारमा नेतृत्वले पनि पूर्वाग्रह राख्नु हुँदैन, बोलाएर कुराकानी गर्ने होइन।
त्यो त भयो त हिजो होइन।
तपाईँको त्यो भएको रहेछ भने सच्याउनु पर्यो, मलाई लाग्दैन त्यो चाहिँ भयो, त्यस्ता केही देखिएका छन् भने त्यो कुरा सच्याउनु पर्यो। लिडरहरूले आग्रहीपूर्ण आलोचना र पूर्वाग्रहीपूर्ण व्यवहार सच्याएरै यो पार्टीलाई तपाईँको बलियो बनाउने र त्यो अभियानमा हामी जोडिने र हामी जोडिन्छौँ र पार्टीलाई एकताबद्ध बनाएर आजको
प्रश्न यो पनि छ कि समीकजी, तपाईँहरू त्यतिखेर विश्वविद्यालय क्याम्पसहरूमा राजनीति गरिरहनु भएको थियो होला, सङ्गठनमै हुनुहुन्थ्यो होला। 64को संविधान सभाको पहिलो निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि माधव कुमार नेपाली नैतिकताका आधारमा राजीनामा दिनुभयो। आजको मितिमा नेकपा एमाले त्यो उभारमा केपी ओलीले पुर्याउनु भयो र उहाँ नै नेतृत्व भइरहेको बेलामा आज पार्टी प्रत्यक्षमा केवल 9 सिटमा खुम्चनु पर्यो। यतिखेर पनि अब कुन चाहिँ सुमेरु पर्वत घुमेर आएपछि नेतृत्वलाई चाहिँ अगाडि बढाइरहनु पर्ने हो?
होइन, मैले तपाईँलाई भने यसको समीक्षा हामी केन्द्रीय कमिटीको बैठकबाट गर्छौँ। आज तपाईँको चाहिँ पार्टीले त्यो समीक्षाको चरणमा तल तलबाट तपाईँको वडा तहबाट हामीलाई चाहिँ तपाईँको चाहिँ निर्वाचनका समीक्षा प्रतिवेदनहरू आएका छन्। तपाईँको प्रश्नहरूका सन्दर्भहरूमा टेकेर पनि हामीले पार्टीको जुन आन्दोलनका समीक्षाहरू पनि हामीले गरेका छौँ। यो जग्गा बसेर केन्द्रीय कमिटीको बैठक केही समयपछि बस्छ। हामी केन्द्रीय कमिटीको बैठकमा वस्तुनिष्ठ समस्या गरेर समीक्षा गर्छौँ। यसमा नेतृत्वले के के त्याग गर्नुपर्ने हो, तपाईँको चाहिँ नीति कार्यक्रमहरू के पुनरावलोकन गर्नुपर्ने हो, हामी बैठकबाट त्यो निर्णय गर्छौँ। मैले अघि पनि भने हामी ठेस लाएर चाहिँ तपाईँको चाहिँ अहिले लडेका हौँ, हामी उठ्न नसक्ने चाहिँ तपाईँको चाहिँ थला परेर मरेका होइनौँ नि। हामी त्यो ठेस के कारणले लागेका छौँ, त्यो ठेस लाग्ने तपाईँको चाहिँ तगारोहरू चाहिँ तपाईँको के के हुन सक्छन्, त्यो तगारोहरू पहिचान गरेर त्यसलाई निराकरण गर्ने कुरामा हामी लाग्छौँ।
त्यो त भएन। पहिलो फुड्किलो नै संसदीय दलको नेता चयनमा त्यहीँ तपाईँको नेतृत्व चुकिसक्यो। तपाईँकै हिजोको स्ट्याटसलाई हेर्ने हो भने तपाईँहरू त्यसबाट आज डिफेन्सिभ अवस्थामा हुनुहुन्छ। कमसेकम संसदमा त नयाँ युवालाई अफेन्सिभ हुनुपर्नेमा तपाईँको नेतृत्व आज पनि डिफेन्सिभ हुनै खोजिरहेको देखिन्छ संसदमा। भोलिको दिनमा तपाईँहरू सङ्गठन या प्रचार या सुदृढीकरणका अभियानहरू लिएर कार्यकर्ता ग्रामीण लेभलमा जाँदै गर्दाखेरि के अभिव्यक्ति दिनुहुन्छ, के भन्नुहुन्छ?
सुन्नु
नयाँ पुस्तालाई तपाईँहरू नेकपा एमालेमा गोलबद्ध हौ, सङ्गठित हौ भनेर विद्यार्थी आन्दोलनको तपाईँ एउटा नेता, विद्यार्थी सङ्गठनको त्यो विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा, विद्यालयहरूमा जाँदै गर्दाखेरि कसरी इकाइहरू तपाईँहरूले गठन गर्नुहुन्छ, के हुन्छ आह्वान?
निरज सर, यसमा होइन, तपाईँ होइन, सुन्नु त हो, सुन्नु न, हामीले यस्तो सुन्नु न, हाम्रो केन्द्रीय कमिटीको बैठकबाट यी बिचमा देखिएका सबै समस्याहरू तपाईँले जुन जुन तपाईँको विषय औँल्याउनु भएको छ नि, यी विषयवस्तु केन्द्रीय कमिटीको बैठकमा हामीले गहन साथ चाहिँ तपाईँको छलफल गर्छौँ र सुधार्ने प्रयत्न गर्छौँ। हाम्रो प्रयत्न त्यसमा रहन्छ।
अब यो प्रयत्न त होला तपाईँहरूको, यो प्रयत्न हुने तपाईँहरूको त्यो बाटो नै यो सरकारले बन्द गरिदिने जस्तो उहाँ बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि आएको 100 बुँदे कार्ययोजनामा विद्यार्थी सङ्गठन विश्वविद्यालय विद्यालय क्याम्पसहरूबाट चाहिँ खारेज गर्ने, हटाउने, त्यसका लागि स्टुडेन्ट काउन्सिल या के भन्ने दुईवटा शब्द त्यहाँ परेको छ, अङ्ग्रेजी शब्द परेको छ। तपाईँहरू त अब विद्यालयबाट पनि रेस्ट्रिक्टेड हुने होइन सङ्गठनको हिसाबले, त्यो स्थितिमा पुग्नु भएन।
यसमा निरजजी, म तपाईँको मिडिया मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दा, आज तपाईँले जो जो उम्मेदवार चाहिँ सामान्य बनाएर आज तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँले बनाएका मान्यहरूका नर्सरी एकचोटि अध्ययन गर्नुहोस्। ती नर्सरी भनेका अखिल र नेविसङ्घहरू नै हुन्।
कलेजमा त्यो नेतृत्व विकासको नर्सरीमा जोडिएर आज त्यो अनेरास्ववियु र नेवी सङ्घले जुन चाहिँ तपाईँको नीति कार्यक्रमहरू ल्याए, मातृ पार्टीहरूले त्यो आत्मसात नगर्दाखेरि ती तपाईँको अखिल नेवी सङ्घका नेता कार्यकर्ताहरू कतै तपाईँबाट ती पूर्ति हुन्छन् कि भनेर तपाईँतिर जोडिएका पनि हुन सक्छन् है।
ओके,
तपाईँले नर्सरी मार्नुभयो भने भोलि तपाईँले मर्दा र पर्दा जनतिर मलामी नपाउनु होला। यति कुरा तपाईँको मिडियामा आग्रह गर्न चाहन्छु। अनेरास्ववियु र नेवी सङ्घका होला विद्यार्थी आन्दोलनभित्र कमी कमजोरी छैन म भन्दिनँ, कमी कमजोरी सच्याउनुहोस्। मैले पटक पटक भन्ने गरेको छु, घरमा उडुस उपियाँ पऱ्यो भने त्यसका औषधिहरू छर्नेका छिड्ने काम गर्नुहोस्। विद्यार्थी चाहिँ सङ्गठनहरूलाई कसरी विद्यार्थीको सामुदायिक एजेन्डामा केन्द्रित गर्ने भन्ने पोलिसी बनाउनुहोस् विश्वविद्यालयभित्र। तर यो तपाईँको चाहिँ सङ्घ किन विश्वविद्यालय भनेका चाहिँ सरकार र प्रतिपक्षका चाहिँ नीति कार्यक्रमको पनि विमर्श गर्ने थलो विश्वविद्यालय चाहिँ बनाउनुहोस्। त्यो राजनीतिक चाहिँ तपाईँको चाहिँ कामहरूका चाहिँ विमर्श हुने थलो विश्वविद्यालय बनाउनु हुँदैन भन्ने विषयवस्तु गलत विषयवस्तु हो। यो कुराबाट सरकारलाई ब्याक हट्नको निम्ति पनि तपाईँकै मिडिया मार्फत आग्रह गर्न चाहन्छु। यो सरासर गलत कुरा हो, किनभने विद्यार्थी आन्दोलनको इतिहास एकचोटि पढाउनु पर्नेछ।
अब यहाँनिर कन्ट्राडिक्सन कहाँनिर छ समीक सर?
त्यो होइन भने हामी विद्यार्थी आन्दोलनको इतिहास एकचोटि पढ्नको निम्ति अनुरोध गर्न चाहन्छु। आजको जुन व्यवस्था त्यो विद्यार्थी आन्दोलनको जगबाट तपाईँहरू निर्वाचन लड्ने त्यो व्यवस्था हामीले ल्याएका भने त्यो नर्सरी मार्ने अभियानको सारथी नबन्नुहोस्, यति मात्र सुझाव दिन चाहन्छु।
कन्ट्राडिक्सन यहाँनिर देखिन्छ कि जुन उमेर समूहले भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई खन्याएको छ नि, हिजोका निर्वाचनहरूमा तपाईँहरूलाई त्यो भोट आइरहेको थियो, किनकि जनसङ्ख्याकै हिसाबले पनि यो कुरा म गर्दैछु कि त्यो उमेर समूहले खनाएको भोटकै आधारमा बालेन शाहले या यो सरकारले यो नीति अख्तियार गर्न खोजिएको छ। तपाईँहरू अग्रगामी हुनुहुन्छ कि यो कार्ययोजनामा विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ भन्ने कार्ययोजना अग्रगामी हो?
यसमा तपाईँलाई मैले के आग्रह गर्छु, अघि पनि जोडेँ मैले, विद्यार्थी सङ्गठनहरू प्रतिपक्षी आवाजहरू हुन्। अनेरास्ववियुले जुन जुन विषयवस्तुहरू म अखिलको नेतृत्व हुँदै गर्दा विश्वविद्यालयको संरचना सुधारका बुँदाहरू मैले तत्कालीन संसदीय चाहिँ तपाईँको चाहिँ शिक्षा समितिमा पनि मैले बुझाएको थिएँ। बोर्ड अफ ट्रस्टीको अवधारणा तत्कालीन समयमा तपाईँले अनलाइन खबरमा मैले आर्टिकल पनि लेखेको थिएँ। र विद्यालय शिक्षा विधेयकको सन्दर्भमा संसदीय उपसमितिमा समय लिएर नै मैले समय लिएपछि अन्य विद्यार्थी सङ्गठनलाई पनि त्यो अवसर प्रदान गरिदियो। उपसमितिमा चाहिँ तपाईँको चाहिँ सायद पुस 9 गते होला, 2080 पुस 9 गते चाहिँ हामीले हाम्रो तर्फबाट हाम्रा धारणाहरू त्यहाँ पेस गरेका थियौँ। त्यहाँ मान्यज्यूहरूले भन्नुहुन्थ्यो होइन विद्यार्थी सङ्गठनको एजेन्डा ठिक छ, तर मातृ पार्टीले चाहिँ को त फरक छ त भन्नुहुन्थ्यो। हामीले त्यस कारण हामी विद्यार्थी सङ्गठन हो भनेर भनेका थियौँ। अनेरास्ववियु नेकपा एमाले भन्दा होला विचारको हिसाबले नेकपा एमाले सामित्य छ, तर उसले आफ्नो सामुदायिक एजेन्डा छोड्न सक्दैन। हामीलाई एजेन्डाहरू यी हुन् है, यी विषय मान्यज्यूहरू बोलिदिनुहोस् भनेर हाम्रा तपाईँको संशोधनका प्रस्तावहरू हामीले संसदीय उपसमितिमा विद्यालय शिक्षा विधेयकका उपसमिति आज पनि तपाईँ दर्ता होला, सायद तपाईँले गएर पल्टाएर हेर्नु 2080 पुस 9 गते हामीले त्यो दर्ता गरेका छौँ। उच्च शिक्षा विधेयकको सन्दर्भ हामीले क्याबिनेटमा छलफल चलिरहँदा सुझावहरू पठाएका छौँ। विद्यार्थी महोत्सव हामीले गरेका थियौँ भिरकुण्डमा 3 दिनसम्म। त्यसका निष्कर्षहरूमा टेकेर ती तपाईँको चाहिँ विद्यालय विश्वविद्यालयहरूमा रोजगारीका स्टार्टअपहरू कसरी जोड्न सकिन्छ भन्ने सुझावहरू पनि हामीले त्यो अनेरास्ववियुको नेतृत्व गर्दै गर्दा मेरै नेतृत्वमा हामीले बुझाएका थियौँ। त्यो तपाईँको सन्दर्भहरू कार्यान्वयनको तहमा फितलो हुँदै गर्दा अनेरास्ववियुसँग जोडिएका विद्यार्थीहरू नेकपा एमालेसँग कन्भिन्स हुन नसक्ने परिस्थिति सिर्जना भयो। नेवीसँग जोडिएका विद्यार्थीहरू कङ्ग्रेससँग कन्भिन्स हुन नसक्ने परिस्थिति भयो तल, किनकि विद्यार्थीका आकाङ्क्षाहरू एकातिर छन्, मातृ पार्टीका तपाईँको चाहिँ योजनाहरू अर्कोतिर हुँदाखेरि हामीले ती साथीहरूको विश्वास हामीबाट गुमायौँ र त्यो चाहिँ तपाईँको विश्वास नयाँले केही गर्छ कि भन्ने ठाउँमा जोडिने ठाउँमा परिस्थिति, त्यो एउटा परिस्थिति सिर्जना हुन पुग्यो। त्यो तपाईँको कमजोरी अबका दिनमा हाम्रा पार्टीहरूले गर्नु हुँदैन। हामीले आम विद्यार्थीका चाहनाहरूलाई सम्बोधन गर्नुपर्छ। मैले यो कुरा किन जोड दिन चाहेँ भन्दा पार्टीले कोसिस गराएको थियो, हाम्रो किन विद्या चाहिँ तपाईँको युवा महोत्सव गरायो, ती विद्यार्थी तपाईँको चाहिँ जेनजी उमेर समूहका विद्यार्थीहरूलाई वक्ताको रूपमा सम्बोधन गरेर उनीहरूका एजेन्डाहरू पार्टी नेतृत्वले सुन्ने काम पनि गर्यो, तर कार्यान्वयनमा फितलो हुँदा गर्दा हामीले ती साथीहरूलाई हाम्रा पार्टीभित्र रोक्न सक्ने परिस्थिति सिर्जना भएन। त्यो सत्य हो। हामीले अब त्यो कमजोरी गर्नु हुँदैन भन्ने कुरा नै मैले यो तपाईँको साथ चाहिँ सञ्जाल मार्फत एमाले, कङ्ग्रेस र माओवादीका लिडरसिपहरू तपाईँहरू नेतृत्वमा हुँदै गर्दा विगत भने राजा कार्यकालमा हामीले लडेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लगायो।
दुई टुक जवाब खोजेँ मैले।
विभिन्न किसिमका उमेर समूह, विभिन्न किसिमका प्रणालीका बहसले गर्दा कङ्ग्रेस, एमाले र माओवादीको चाहिँ साथ चाहिँ तपाईँको नेतृत्वमा सरकार हुँदा लामो समय सोभे निर्वाचन नहुँदा त्यो असन्तुष्टिको डरो पनि तपाईँको चाहिँ वैकल्पिक भन्ने ठाउँमा जोडिने परिस्थिति हो।
मैले समय कम छ,
यस्ता कमी कमजोरीहरू हामीले अबका दिनमा सच्याउनुपर्छ र काङ्ग्रेस, एमाले, माओवादी जो यो व्यवस्थाका हिमायती दलहरू हुन्, यसलाई बलियो बनाएर यसमा रहेका फोहोरी कुराहरूलाई पन्सारै यो व्यवस्थालाई सुदृढ बनाएर आगामी दिनमा अगाडि बढाउने कुराको हिम्मत हामी गर्नुपर्छ।
मैले एक वाक्यमा जवाफ खोजेँ तपाईँबाट। यदि 100 बुँदे कार्ययोजनामा आएको विद्यार्थी सङ्गठन खारेज गर्ने भन्ने जुन छ विद्यालय विश्वविद्यालयहरूबाट, क्याम्पसहरूबाट, यदि त्यो काम अगाडि बढेको खण्डमा नेकपा एमालेको तपाईँ अनुराग सभाको अध्यक्ष पनि भएको हुनाले म यो तपाईँसँग यो प्रश्न राख्नु ग्राह्य हुन्छ होला, के गर्नुहुन्छ तपाईँहरू?
निरजजी, एउटा चाहिँ तपाईँको अहिलेको सरकारका प्रधानमन्त्री, शिक्षा मन्त्रीलाई मेरो अनुरोध, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूको चाहिँ भूमिका थिएन। त्यहाँ समस्या परेपछि विद्यार्थी सङ्गठन खोजीबाट विद्यार्थी सङ्गठन बनेका हुन् नि। आज उहाँहरूले विद्यार्थी सङ्गठन जहाँ भएको छ त्यहाँ समस्या विद्यार्थी सङ्गठनको कारणले भएको छ भने जुन निष्कर्ष निकाल्दै हुनुहुन्छ नि, उहाँले त्यो विद्यार्थी सङ्गठनहरूलाई तपाईँको रोकेको 2 महिना पछाडि तपाईँले हेर्नुहोला, त्यहाँका विद्यार्थी विद्यार्थी सङ्गठन खोज्नुपर्ने हाम्रो अधिकार चाहियो भनेर आउने दिन आउँछ। त्यो दिन सरकारले आफूले गरेको गल्तीको आत्मसमीक्षा गर्ने दिन नआओस्। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, विद्यार्थी सङ्गठनभित्रका कमी कमजोरी छ भने सामुदायिक एजेन्डामा केन्द्रित गर्ने पोलिसी ल्याउनुहोस्, तर विद्यार्थी सङ्गठनलाई चाहिँ वञ्चित गराउने काम गर्नुभयो भने त्यसले विध्वंसको चाहिँ तपाईँको चाहिँ आकार ग्रहण गर्छ। जुन विध्वंसको जगबाट तपाईँहरू निर्माण भयो त्योभन्दा ठुलो विध्वंस निम्ताउने काम नगर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। तपाईँको चाहिँ टेलिभिजन मार्फत मेरा आफ्ना विचारहरू प्रवाहित गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता समिक बडाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।